ए कालो वीर। हजुर, अगाडि लेखेर खिटिएन अझै। है है कान्छा। हजुर बेना डैको मारा डैको जाट ngaपटो डै छेना पेन आफ्नो ओसीमा पर्ले है
आमा, म त यहाँ अगाडि।
भाउजू। छेराइ माल्टो कान।
अनि तपाईँहरू चाहिँ आज
यस क्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि सिद्धलेक गाउँपालिकाका गाउँपालिका प्रमुख परशुराम खतिवडाज्यूलाई पनि आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको विशेष अतिथि सिद्धलेक गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष देवबहादुर पुलामी मगरज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रमलाई म निरन्तरता दिन चाहन्छु। सिद्धलेक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगबहादुर थापा मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व गाविस अध्यक्ष अथवा समाजसेवी खुनराज थापा मगरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी गोपाल थापा मगरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। जिल्ला भलिबल सङ्घ धादिङका अध्यक्ष अमृत कुमार गुरुङज्यूलाई पनि म आफ्नो आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। सिद्धलेक गाउँपालिका वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष रामहरि बराकोटीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी जलेश्वरी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष खड्ग कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। श्री पञ्चमुखी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बद्री इटेन्डीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री पञ्चमुखी माध्यमिक विद्यालयका प्रधानाध्यापक महेश श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
बोधको आसन गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुवारथोक आमा समूहका अध्यक्ष यति बेला हाम्रो यस कार्यक्रमको समुद्घाटन सम्पन्न भइसकेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। काला भैरव आमा समूहको तर्फबाट सबैजनालाई, अतिथि तथा यहाँ उपस्थित भएका सम्पूर्ण सबैजनालाई स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्यको लागि म काला भैरव आमा
सम्पूर्णलाई नमस्कार। ओम काला भैरव माई, ओम पञ्चमुखी माई, हामी हजुरकै शरणमा छौँ है। आज मिति 2081 साल मङ्सिर 29 गते हुन गइरहेको प्रथम धान्यपूर्णिमा मेला 2081 को कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका हाम्रो काला भैरव आमा समूहको आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका यस सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशेष अतिथिको आसन ग्रहण गरिराख्नुभएका यस सिद्धलेक गाउँपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्षज्यू, यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, प्रचार प्रसारमा हाम्रो यस कार्यक्रमलाई प्रचार प्रसारमा सहयोग गर्नुहुने सञ्चारकर्मीज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका ख्याति प्राप्त कलाकारज्यूहरू तथा वाद्यवादकज्यूहरू र हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि टाढा टाढाबाट पनि उत्सुकताका साथ सहभागी भइदिनु भएको आदरणीय दर्शक महानुभावहरूमा हाम्रो यस काला भैरव आमा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेला महोत्सव हामी नेपालीहरूको मौलिक परम्परा हो, मौलिक संस्कृति हो। यहाँसम्म आइपुग्दाखेरि मौलिक संस्कृति झन्डै लोप हुँदै गइसकेको अवस्था छ। यो लोप हुँदै गइरहेको मौलिक संस्कृति, परम्परा, सामाजिक एकीकरण जगेर्ना गर्ने उद्देश्यले हाम्रो आमा समूहले यो विशेष धान्य पूर्णिमाको अवसर पारेर यस कार्यक्रमको आयोजना गरिएको हो। यस विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा हाम्रो आमा समूह एकदम हर्षित छौँ। यो कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई देश विदेशमा रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक भौतिक सहयोग गर्नुहुने आदरणीय सहयोगी हातहरूप्रति हार्दिक ज्ञापन गर्न चाहन्छु। विशेष त यो कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने विशेष हाम्रो यस पञ्चमुखी मावि परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ भन्दै हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि पार्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत दर्शक महानुभावहरूलाई फेरि पनि कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामीलाई अन्त्यसम्म साथ, सहयोग, सपोर्ट दिएर यो कार्यक्रम भव्य र सफल रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुनेछ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। आदरणीय ज्ञानु थापा मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो भनाइको लागि। यसै गरी म फेरि पनि अलिकति छोटो मन्तव्यको क्रमलाई म अगाडि बढाउन चाहन्छु। श्री पञ्चमुखी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बद्री प्रसाद इचन्डीज्यूलाई आफ्नो भनाइको लागि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यस कालाभैरव आमा समूहद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुभएका यसै गाउँपालिकाका अध्यक्ष प्रमुख अतिथिको रूपमा आउनुभएको छ। उहाँलाई यस कार्यक्रममा मुरीमुरी धन्यवाद दिँदै अन्य।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हरेक वर्ष खोलाको डोली ल्याउने यसै तिथि अनुसार चलिआएको कार्यक्रमलाई पर्वको रूपमा प्रथम धान्यपूर्णिमा मेलाको रूपमा जुन सुरुवात गर्नुभएको छ, यस कार्यक्रमका अध्यक्ष एवं काला भैरव आमा समूहका अध्यक्ष अस्मिता थापा मगरज्यू, त्यसैगरी यस कार्यक्रमलाई सम्बोधन गर्न, यहाँका समस्याहरू बुझ्न।
मेलाका आदरणीय सभापति एवं आमा समूहका अध्यक्ष अस्मिता राणा मगरज्यू, थापा मगरज्यू, राणा भन्थे हामी कार्यक्रमहरूमा धेरैचोटि जोड्थ्यौँ हिँड्थ्यौँ, अहिले नि राणा भने। त्यसै गरी आजका कार्यक्रमका आकर्षक व्यक्तित्व एवं यस कार्यक्रमका प्रमुख अतिथि सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्ष परशुराम खतिवडाज्यू, त्यसै गरी मञ्च आसीन विशेष अतिथि सिद्धलेक गाउँपालिका 4 नम्बर वडाका पूर्व वडा अध्यक्ष एवं नेकपा एमाले सिद्धलेक गाउँ कमिटीका आदरणीय अध्यक्ष रामहरि बराकोटीज्यू, त्यसै गरी मञ्च आसीन पूर्व जिल्ला समन्वय समितिका सदस्य आदरणीय समाज।
यस प्रथम धान्यपूर्णिमा मेलामा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका ड्यासमा आसीन अतिथिज्यूहरू, साथै हामीलाई सांस्कृतिक कार्यक्रममा सहयोग गर्नको लागि आउनुभएका गोधुली सांस्कृतिक परिवार का कलाकार वाद्यवादकज्यूहरू र सुरक्षाकर्मीज्यू, र यस जाडो मौसममा पनि हाम्रो कार्यक्रम सफल पार्नका लागि टाढा टाढाबाट आउनुभएका आमा, बुबा, दिदी, बहिनी, दाजु भाइहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो काला भैरव आमा समूहले यस कार्यक्रम गर्नुको लक्ष्य पनि एउटा हामीले लिएका छौँ, किनकि यस काला भैरव आमा समूह गठन गर्दाखेरि हाम्रो स्वर्गीय श्रद्धेय शहीद खिनबहादुर थापा मगर, श्रद्धेय स्वर्गीय इन्द्रकुमार थापा मगर र स्वर्गीय प्रेमबहादुर थापा मगरज्यूले यस हाम्रो काला भैरव आमा समूह गठन गरिदिनु भएको थियो र उहाँहरू स्वर्गीय भइसक्नु भएको छ। र हामीले यस आमा समूह 5 रुपियाँदेखि बचत गर्दै अहिले हामी यस आमा समूह समय मासिक 100 रुपियाँ बचत गर्ने सम्म आइपुगेका छौँ। र किनकि यस हाम्रो श्रद्धेय शहीद खिनबहादुर थापा मगरज्यूको शालिगले पनि हाम्रो आमा समूहले के गर्यो त खै, मेरो नजिकै रहेको यस पञ्चमुखी माईको मन्दिर धेरै हेला गर्यो भन्ने भनिरहनु भएको छ होला।
र स्वर्गमा बस्नुहुने हाम्रो आमा समूहलाई गठन गर्नुभएको स्वर्गीय प्रेमबहादुर थापा मगरज्यू र इन्द्रकुमार थापा मगरज्यूले पनि त्यसै भन्नुभएको छ होला जस्तो हामीले फिल गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यस पञ्चमुखी माई चाहिँ पर्दा पछाडिको जस्तो भयो र हाम्रा अभिभावक, हाम्रो यस सिद्धलेक गाउँपालिकाका अभिभावकज्यू, वडा नम्बर 3का अध्यक्षज्यू, साथै यस सिद्धलेक गाउँपालिकाका अध्यक्षज्यू र सम्पूर्ण यस सिद्धलेक गाउँपालिका कार्यपालिकाका सदस्यज्यूहरूले पनि हाम्रो आवाजलाई सुन्नुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रम औपचारिक रूपमा कार्यक्रम समापन भएको जानकारी गराउँदै अब हाम्रो कलाकारहरूलाई निमन्त्रणा गर्दै म यस मेरो दुई शब्द जानी नजानी राखेका दुई शब्दहरू यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय पञ्चमुखी माई।
छातीभरिको माया पस्केर शुभकामना दिन्छौँ। छातीभरिको माया पस्केर शुभकामना दिन्छौँ। छातीभरिको माया पस्केर शुभकामना दिन्छौँ।
लु है गाउँले झट्टै रोजी घरमा भेटौँ। अबेर भयो।
हिरा मोती सुनकै जुहार, हिरा मोती सुनकै जुहार। जति हेऱ्यो हेरौँ लाग्ने चन्द्र जस्तो मुहार, जति हेऱ्यो हेरौँ लाग्ने चन्द्र जस्तो मुहार, हिरा मोती सुनकै जुहार, हिरा मोती सुनकै जुहार। जति हेऱ्यो हेरौँ लाग्ने चन्द्र जस्तो मुहार, हिरा मोती सुनकै जुहार, हिरा मोती सुनकै जुहार। जति हेऱ्यो हेरौँ लाग्ने चन्द्र जस्तो मुहार, हिरा मोती सुनकै जुहार, हिरा मोती सुनकै जुहार।
धन्यवाद काला भैरव आमा समूहका कलाकार।
विवश दर्लामीज्यू पनि आइसक्नु भएको छ। वाद्यवादक सँगसँगै लोकदोहोरी गायक, वरिष्ठ वाद्यवादक, म्याजिसियन यानि कि जादुगर, शिवताण्डव नृत्य समेत गर्न सक्ने बहुमुखी प्रतिभाका धनी हामीसँग हुनुहुन्छ शिव अनुराग। उहाँलाई पनि जोरदार तालीका साथ मञ्चमा आसन ग्रहण गराउन चाहन्छौँ। र यस सँगसँगै गोधुली सांस्कृतिक परिवारका सदस्यहरूलाई पनि, अध्यक्ष लगायत सदस्यहरूलाई पनि मञ्चमा ससम्मान आसन ग्रहणसँगै ससम्मान हामी मञ्चमा बोलाउन जाँदैछौँ। कुशल सारङ्गी वादक, ताली बजिसकेको छ, नाम भनेपछि फेरि ताली बज्नेछ। भुवन थापा मगर, गोधुली सांस्कृतिक परिवारका अध्यक्ष एवं कुशल सारङ्गी वादक। यसै गरी मादलमा हुनुहुन्छ इलेक्सन सुनुवार, जो इन्द्रेणी लगायत अन्य लाइभ दोहोरीमा पनि आफ्नो वाद्यवादक अथवा मादलको प्रस्तुति हामीले देखेका छौँ। हामी आज यो काला भैरवको यो मञ्चमा लिनेछौँ। र यसै गरी मादलमै हुनुहुन्छ महेश्वर घले। महेश्वर घले। यसै गरी हामीसँग हास्य कलाकार पनि हुनुहुन्छ।
झरे त अब के गर्नु त मैले?
हामीसँग हास्य कलाकारको रूपमा हामीले निम्तो दिएर यहाँ आइसक्नु भएको छ प्रेम विश्वकर्मा। अलि हाँसेर स्वागत गरौँ न साथी हो, आमा दिदी बहिनी हो, प्रेम विश्वकर्मा हुनुहुन्छ। र गोधुली टिमबाट छुट्नुभएका अन्य कलाकार मित्रहरू हुनुहुन्छ। अक्टोप्याड गायन र अक्टोप्याडमा अहिले हुनुहुन्छ र गायनसँगै वाद्यवादक, कुशल वाद्यवादक कृष्ण परियार पनि हुनुहुन्छ हामी माझ। बाँसुरीमा हुनुहुन्छ, अघि नै नाम दिइसक्नु भएको छ दिलीप मगर, अघिको फर्मल प्रोग्राममा अथवा औपचारिक कार्यक्रममा एमसीको रूपमा हुनुहुन्थ्यो। यसै गरी हामीसँग हुनुहुन्छ ठमबहादुर थापा मगर, यानि कि संवेदन थापा, सरी सन्दीप थापा मगर। सन्दीप थापा मगर हार्मोनियममा कुशल हार्मोनियम हुनुहुन्छ। उहाँ पेसाले शिक्षकमा पनि हुनुहुन्छ र खेलप्रेमी पनि हुनुहुन्छ।
धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 मैदी ग्याल्मा। कतिपयले चिन्नुहुन्छ होला, मलाई नचिन्नु भएको भए पनि बिस्तारै परिचय गर्दै जाउँला। विशेष त मलाई यहाँसम्म आमन्त्रण गरेर मेरो आफ्नो प्रस्तुति राख्ने मौका दिनुभएकोमा यस काला भैरव आमा समूह सिद्धिलेक 4 मैदानका आमा समूहप्रति मेरो हार्दिक नमन छ। त्यस्तै गरेर आज धान्यपूर्णिमा मेला 2081 को अवसरमा मलाई सम्झिएर यहाँसम्म आफ्नो प्रस्तुति राख्नको लागि निमन्त्रणा गर्नुभयो। विशेष गरेर गोधुली सांस्कृतिक परिवारका सम्पूर्ण टिम र त्यस्तै गरेर मेरो यहाँ पछाडि लोक तथा दोहोरीमा चाहिँ अब्बल गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि मेरो सम्मान छ। भन्दै म यहाँहरूमाझ मेरो आफ्नो प्रस्तुति राख्ने अनुमति माग्छु। र आज मलाई यस स्थानसम्म ल्याइ पुर्याउनु हुने विशेष दाई दाई भनेर सम्बोधन गर्न चाहन्छु। मौसम गुरुङको आवाजमा रहेको जिन्दगीको व्यथा मायालु भन्ने गीत गाउँछु। त्यसपछि मेरो आफ्नै आवाजमा अस्ति भर्खरै मात्र ग्याल्मामा सुटिङ गरिएको फुल्यो बेली जाई, फुल्यो बेली जाई के दियो खाइ सम्झना हितको मायालाई भन्ने गीत गाउँछु। हुन्छ? खै त पछाडि पछाडिको मान्छे पनि अगाडि आएर यस्तो नाच्नु पर्यो के? जाडो छ, सबै कुत्रुक्क परेर बस्नु भएको छ आमा बाबुहरू, आमा बुवाहरू है। अलि अगाडि अगाडि आएर ज्यान तताउनु पर्यो परेन? ल अब गीत सुरु गर्छु है त। ट्र्याक नम्बर 2 को जिन्दगीको व्यथा लगाइदिनुहोस् त। ताली चाहिन्छ है मलाई, ताली चाहिन्छ। बुढो भइसकेको छु, साली चाहिन्छ भन्न मिल्दैन है। ताली ताली, ज्यान तातिन्छ ताली बजायो भने मात्रै पनि।
मगर्नी नानीको गुलियो झोलीमा मोहनी रहेछ नि मिठो बोलीमा। मगर्नी नानीको गुलियो झोलीमा मोहनी रहेछ नि मिठो बोलीमा। मोहनी रहेछ नि मिठो बोलीमा।
कतिपयले मलाई चिन्नुभयो होला, कतिपयले चिन्नु भएको छैन होला। म हजुरहरूकै नाति, छोरो, पनाति, भान्जो, भतिजा, भाइ भतिजा। आज प्रथम धान्यपूर्णिमा मेला 2081 द्वारा आयोजित यस धान्यपूर्णिमा महोत्सव, प्रथम धान्यपूर्णिमा मेलामा आउनुभएका सम्पूर्ण यहाँहरूलाई हार्दिक नमस्कार, मेरो साङ्गीतिक नमस्कार भन्न चाहन्छु। मैले आजभन्दा 2-4 वर्ष पहिले एउटा सालेजो गीत गरेका थियौँ। त्यो गीत म र शर्मिला गुरुङ दिदीले गाउनुभएको थियो। यसै गीत म हजुरहरूमाझ गाउन चाहन्छु। दाजु ट्र्याक लगाइदिनु होला।
आउँदै हुनुहुन्छ तपाईँहरूको माझ आफ्नो कमेडी प्रस्तुति लिएर मोटु पातलु केपी बा के के बा के के बा। लगभग अहिले तपाईँहरूलाई धेरै प्रस्तुति दिनुहुनेछ। हाँस्न पाउनु हुने छैन, जाडो छ अहिले, ताली बजाउन पनि मन नलागेमा पाउनु हुने छैन। प्रेम विश्वकर्मा प्रेमका साथ जोरदार तालीका साथ दुवै हातले ताली बजाएर कृपया स्वागत गरिदिनु होला प्रेम विश्वकर्मा।
त मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो आश्चर्य लाग्छ। नमस्कार। देशको प्रधानमन्त्री जस्तो मान्छे आइसके पछाडि बार्दलीमा बा केपी बा, बार्दलीमा बा केपी बा, खै होटल छैन। त ढुङ्गाको खिचडी खान्छु भाइ मैले। सम्पूर्ण कमरेडहरू के छ हालखबर? सबैलाई ढोक दिया। के छ सन्चै आराम हुनुहुन्छ? फर्निचर बुझिएन। फर्निचर त्यो चाहिँ मैले त्यो बनाउन दिएको छु, आए पछाडि तपाईँको घरमा होम डेलिभरी गराइदिन्छु। त मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। हाम्रो सागरजी होइन, औषधि के होला वनको जडीबुटी प्रचण्डले भ्याइसकेका जडीबुटी जति जङ्गल हुँदै झ्यालमा पर्दा छ, पर्दा खोल्ने बेला भइसक्यो, अझैसम्म झ्यालमा पर्दा लगाएर बसिरहेको छ। हुन त रातको समयमा पर्दा लागे राम्रो हुन्छ, यो झिलिमिलीले मलाई बडो डिस्टर्ब गरिरहेको छ। एमाले स्वागत छ तपाईँलाई। प्रधानमन्त्री जस्तो मान्छे आइसके पछाडि स्वागत गर्न आउनुपर्ने मान्छे उहाँ आफै कुर्सीमा गएर बस्नु भएको छ। के तरिका हो यो? स्वागत गर्न आउनुपर्छ कि पर्दैन? उहाँ एउटा गुइठेले शुभकामना भनेन भनेर उसलाई कार्यभाग दिएन, अब उहाँले पनि स्वागत गर्न आउनु भएन, वडा अध्यक्ष पद नै खारेज होला है। विचार गर्नु। ठिक छ, ठिक छ, खैर ठिक छ। हामी अहिले गोप्य छलफल गरौँला। योजना कति परिरहेछ? 40 लाख? 40 लाख? 1 करोड रुपियाँ तपाईँलाई मैले इनाम दिने भएँ। आजकल मलाई सबैले माया गर्छन्, बा भन्छन्, I love you KP बा भन्छन्, माया गर्छन्, खुसी लाग्छ। तर I love you भने पछाडि राम्रा राम्रा युवतीहरूले I love you नै भनिसके पछाडि बा चाहिँ नभने भए हुन्थ्यो। म चाहिँ रियल केपी ओली भन्दा पनि रियल केपीवाला हो। I am from Ratna Park, Asan बजारबाटै ल्याएको हुनसक्छ। आवेशमा आएर ढुङ्गो नहान्नु होला, किनभने निधार लाग्यो भने त मेरो भाग्य फुट्छ। त मलाई के लाग्छ भनेदेखि जति पनि युवा साथीहरू हुनुहुन्छ तपाईँहरूलाई रोजगारीको अवसर आइसकेको छ। उहाँ हाम्रो गगन थापाज्यूले किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने भइसकेको छ। त त्यहाँसम्म जानको लागि तपाईँहरूलाई रेलको व्यवस्था चाहिँ म गरिदिन्छु। खैर केही छैन, बजारमा अहिले एउटा नयाँ गीत आएको छ, किर्तिपुरको डाँडैमा बसौ गगनको आडैमा, आउन माया बाख्रा चराउला, ल्यापटप हेरी पैसा कमाउला। ल यस्तो खाले गीत आएको छ। त मलाई के लाग्छ भने साथीहरू बडो एकैचोटि आवेशमा आउनुभयो कि जस्तो पनि लाग्न थालेको छ। यहाँ त गेटअपमै पनि बडो गाह्रो पर्ला जस्तो छ। बोका भने नि बाख्रा भने नि त्यो गगन थापालाई सोध्नुपर्छ, मलाई सोधेर हुँदैन। बोका बाख्रा भनेपछि गगन थापाले मलाई याद आउँछ भन्नुहुन्छ, झस्किनुहुन्छ अरे बेला बेला सपनामा पनि आउँछ भन्नुहुन्छ। त खैर केही छैन, के गर्नु, बुढेसकाल लागेपछि जुम्रा पनि च्यापिन्छ। हजुर खसी कि बोका? बोका तपाईँको पनि चाँडै नै अपरेसन गर्नुपर्ने बेला भइराखेको रहेछ। खैर केही छैन। त यति राम्रो हाम्रो धादिङलाई, यति राम्रो हाम्रो धादिङलाई बत्ती मुनिको अँध्यारो भन्छन्। कसरी हुन्छ? यत्रो बत्ती बलिराखेकै छ, त्यही माथि अहिले नेकपा एमालेको सरकार छ। मिस्टर केपी ओली आइसके पछाडि विकास नहुने भन्ने कुरा हुँदै हुँदैन। कस्तो कस्तो विकासको कुराहरू हुन्छ। त हामी मैदानदेखि सीतालेक डाँडासम्म र मैदीकोटदेखि सीतालेक डाँडासम्म रेल कुदाउनेछौँ। र यही मैदानमा सीतालेकभन्दा अर्को डाँडाको भ्यू टावर बनाइन्छ। हो कि होइन केटाहरू?
प्रधानमन्त्रीजीको गफै त हो।
यो अलिक पिए बढी बढी बोलिरहेको छ, यसलाई पनि फेरि ठेगान लाउन नपरोस्। त मैदानदेखि सीतालेक डाँडासम्म अग्लो भ्यू टावर बनाइनेछ, ताकि वृद्ध भएका बुढाबुढीहरूलाई पनि घरै बसेर सीतालेकको जात्रा हेर्न सकोस्। अहिले मैले यहाँ देखिरहेको छु कतिपय बुढीमाउहरू यत्तिकै खाले उयोमा बसिरहनु भएको छ, एउटा चकटी पनि ल्याउन सकेको छैन। चिन्ता नगर्नुहोस्, अर्कोचोटि भोलिबाट हिटर ल्याइदिन्छु। भोलि बिहानबाट चिसो लागेर भोलि बिहान चिसो लागेर पेटबाट र त्यो पछाडिबाट जान थाले पछाडि अलिकति गाह्रो हुन्छ, बेलैमा होस गरौँ है। त त्यसो भएको हुनाले त मैदीकोटदेखि सिद्धालेक डाँडासम्मको लागि पुल हाल्दाखेरिमा, भ्यू टावर बनाउँदाखेरिमा यहाँबाट मैदीकोटमा लागेको गोरु जुधाइ कार्यक्रम पनि यहीँबाट हेर्न सकिन्छ। हामी त्यति अग्रगामी छलाङ मार्ने, हामी प्रचण्ड जस्तो होइन। त हामी फेरि बुढीगण्डकी जलविद्युत आयोजना पनि सुरु गर्नेछौँ। एउटा केटोलाई प्रश्न सोध्न त भनेर लगाएको थिएँ, त्यो एउटा प्रश्न पनि सोध्न सकेन। यस्तो त पिएछ। बाबुराम भट्टराईले सुरु गरिसके हो भन है भनेर सिकाएको थिएँ, अहिलेसम्म भन्न सकेको छैन। प्रश्न याद
जङ्गलतिर नै जाने सम्भावना बढी आयो। किनभने बन्दुक चलाउन जान्नु भएको छ कि भएको छैन? बन्दुक चलाउन जान्नु भएको छ? जान्ने छैन भने हामी सिकाउँछौँ भन्ने हाम्रो ठम्याइ हो। त्यसो भएको हुनाले तपाईँहरू धेरै चाहिँ त्यो विश्वासमा रहनुहोस्। प्रचण्ड भनेको प्रचण्ड नै हो। अनि यहाँनिर कता कमलबारी पनि छ। कमलबारी देखेर चाहिँ मलाई बडो एउटा अनौठो चिज याद आउँछ। कमलबारी र मेरो चाहिँ बडो अन्योन्याश्रित सम्बन्ध छ। यहाँ पनि कमलबारी, मेरो नाम पनि पुष्प कमल। अगाडि पुष्प मात्रै थपिएको हो, पछाडिको कमल उस्तै छ। त्यसो भएको हुनाले पुष्प कमल र कमलबारी एउटै नै हो। ठिक छ, ठिक छ। तपाईँको क्षेत्रबाट चुनाव लड्न म आउँदैछु, भोट चाहिँ दिनु होला है त।
अब यहाँनिर प्रचण्ड गयो, प्रचण्डै चाहियो। लामिछानेको केटोको कुरो आउँदै थियो त अहिले म फेरि बाजा पनि बजाउँछु, सबै चिज बजाउँछु, घन्टी पनि बजाउँछु। घन्टीलाई त अहिले मैले पोखरातिर कता कता नेपाल भ्रमणतिर बजाइदिइराखेको छु। एउटा केटो आयो, बा लौ न मलाई त काम लगाइदिनु पर्यो भन्यो। अनि के सरकारी जागिर खान्छौ त भन्थ्यो, होइन बा म त सहकारी खान्छु भन्छ, सहकारी। त्यसका पछि अहिले उतैतिर पेलिराखेको छ। ल ठिकै छ नि त भनेर अहिलेको सरकार आए पछाडि हामीलाई दोष लगाइराखेका छन्। 12 बजे सरकारले कु गर्यो भनेर भनिराखेका छन्। 12 बजे चाह्यो भने हामीले जे पनि गर्न सक्छौँ। यहीँ 1 बजे कार्यक्रम स्टार्ट हो। नाच्न त अब साथीहरू हुनुहुन्छ, हाम्रा अग्रज दाजुहरू पनि हुनुहुन्छ, यो भाइहरू हो, भाइहरू छन्, गाउँछन्, नाच्छन् होइन, सम्मान गरेर आफ्नो ठाउँमा छ त खाएर केही छैन। त मलाई के लाग्छ भने मेरो शरीरभित्र पूर्व राजा ज्ञानेन्द्र शाह पनि छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चिन्नुहुन्छ? ल
प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राजाले त कालो टोपी लाउँदैन, राजाले अर्कै टोपी लाउँछ। ल केटा यो समाउ त, केपी ओली फालिदियो, टोपी आयो। यो राजाको टोपी हो। आजकल धेरै मान्छेहरूले मलाई भन्ने गर्छन्, सरकार तपाईँ फर्किनुपर्छ, तपाईँ कहिले फर्किनुहुन्छ भन्नुहुन्छ। अब जाडो छ, श्रीमतीले यता फर्किनुहोस् भन्दा त फर्किन्न, देशमा त कहिले फर्किने हो थाहा छैन। त्यही माथि मलाई पारसा लिएर दरबार छिर्न आँट आउँदैन, कुन बेला के काण्ड गर्छ पत्तै हुन्न। आजकल यसो जनतासँग भेटघाट गर्न जान्छु अनि गुनासो गर्नुहुन्छ, सरकार हामी त बेरोजगार भयौँ भन्नुहुन्छ। अब गणतन्त्र आएदेखि म आफै बेरोजगार भएको छु। हजुर, तपाईँको मुद्दा सुनवाई हुन्छ, सिधै शीतल निवास आउनुहोस्। अब यस्तै नै हो, बाँकी कुरा अर्को भेटमा गरौँला।
यो टोपीलाई यहीँ रहन दिउँ। त एउटा कुरा बाँकी छ नि केटाहरू, हतार नगरौँ न। त तपाईँहरूले मोटो पातलो थाहा छ कि थाहा छैन? कतिलाई थाहा छ मोटो पातलो? सुन्ने कोही हुनुहुन्छ? हेलो कमरेडहरू, लाल सलाम, अभिवादन। ल्याएर केटाहरूको चाल यस्तो छ, मिस खलिफा भन्न थाले, मिया खलिफा होला हौ। त पक्नुहोस्, म यहाँनिर मोटु पातलो पनि लिएर आउँछु। सबभन्दा पहिला यहाँ मोटु आइपुग्छन्।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती। अरे गरम गरम समोसे लाओ, अरे ठंडा हो रहे हैं, अरे कोई तो कॉफी ले आओ, अरे जल्दी जल्दी लाओ, नहीं तो मैं सबको मारूंगा।
अरे मोटू, ये तुम क्या कह रहे हो? इधर सब डॉन बैठे हुए हैं। अरे जरा संभाल के बोलो, नहीं तो तुम खुद पिट जाओगे।
अरे वो चिंगम के जंगल से तो यहाँ पॉसिबल है, अरे बोले तो यहाँ पॉसिबल है। अगर मोटू पतलू तुमने जोन को नहीं पकड़ा है तो मैं गोली मार दूंगा। ठीक है या।
अरे मोटू पतलू, तुम लोग क्या करोगे, मेरा क्या बिगाड़ोगे? कौन बनेगा जॉन, जॉन बनेगा डॉन, इसी डॉन को रोकेगा कौन?
तपाईँहरूले त रोक्नुहुन्छ थाहा छ, झन्डै झन्डै ढुङ्गा आइपरिसकेको थियो, तै बचाउनु भयो। त खैर केही छैन, जिन्दगी यस्तै हो, ठिकै छ, तपाईँहरू चिन्ता नगर्नुहोस्। नेकपा एमाले गर्छ, गरे गर्छ, नगरे गर्दैन, मलाई के चासो। त खैर केही छैन। अबको माहौल भनेको हाम्रो दाइ भनौँ कि भाइ भनौँ, के भनौँ सागरजी, के भनौँ, ठिक छ। अब हाम्रा बाबुहरूले यसो नचाउनुहुन्छ तपाईँहरूलाई, नाच्नु होला। कतिपयका जोडीहरू आउनुभएको होला, कोही कता कता जानुभएको छैन, ठिकै छ, खैर केही छैन। अबको यो माइक्रोफोन चाहिँ म यतातिर हस्तान्तरण गर्दैछु।
छैन भन्नुभएको हो? छ। हामी हेर्न तयार छौँ भन्ने जतिले हात उठाउनु एकचोटि। परको आमाहरू त होइन भन्नुभएको छ, किन हो र? यो त आमाहरूको लागि हो क्या, ठिटाहरू त के के ढाटा टुटुस गीत सुन्छन्, यो विशेष गरेर आमाहरूको लागि हो। ल एकचोटि आमाहरू।
भयो 10:30, अझै पनि आएन।
माया आउने बस।
ए आजै पनि आएन माया आउने बस। यो टुक्का मैले गाएको लाइभ तोरीको टुक्का असाध्यै मन पराइदिनु भएको छ। टिका सानो, त्यसै गरी मैले निलो छानो सेतो छ कमेरो आधा छेलाई दाइ ए नमस्कार छ मेरो रेलाई सलाला। सेतो छ कमेरो आधा छेलाई दाइ नमस्कार छ मेरो रेलाई सलाला। निलो छ कमेरो आधा छेलाई दाइ नमस्कार छ मेरो रेलाई सलाला। ए नमस्कार छ मेरो रेलाई सलाला। ल है त्यता छेउतिर पनि नानीहरू ल है, हल्ला चाहियो है, हल्ला चाहियो। आहा है है है। धेरै थिए मनभित्र भन्ने बात सहयोग गर्ने बात सहयोग गर्ने दिदी। मनभरि भन्ने बात सहयोग गर्ने दिदी ए सबैलाई धन्यवाद रेलाई सलाल। सबैलाई धन्यवाद रेलाई सलाल। Thank you, thank you.